सीआईएन धेरै समयदेखि सुनेकै हो हैन, अनि सामुदायिक रेडियो प्रसारक सङ्घको विषयमा पनि थोरै धेरै जानकारी थियो। आज धेरै कुरा यसले कसरी काम गर्छ, के के गर्छ, कार्यक्रम कसरी उत्पादन गर्छ, आम मानिससँग चाहिँ कसरी इन्टरेक्सन गर्छ लगायतका कुराहरू जानकारी गराउनु भयो। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। सेजन मैले अस्ति भदौ 21 गते भएको निर्वाचनबाट मेरो नेतृत्वको यो टिम आएको हो। यो 28 वर्ष पहिले यसको संस्थापक अध्यक्ष अहिले पनि पत्रकारितामा संलग्न हुनुहुन्छ। बाह्रखरीको प्रधान सम्पादक प्रत्येक प्रधान सहित प्रत्येक प्रधान संस्थापक अध्यक्ष हुनुहुन्छ। अमित ढकाल लगायतको हाम्रो सिनियर पत्रकारहरूले स्थापना गरेको संस्था हो, जसमा हामीलाई अहिले पनि गौरवका रूपमा लाग्छ कि शिरोमणि दाईहरू जस्तो मान्छेहरू पनि यहाँ हाम्रो मेम्बरका रूपमा हुनुहुन्छ र हामीलाई धेरै ठाउँहरूमा उहाँहरूले सिकाउने गर्नुभएको छ। हामीकोमा अहिले 270 जना मेम्बरहरू हुनुहुन्छ। सेजन सामान्यतया पत्रकारहरूको गुणस्तर वृद्धिको लागि काम गर्ने संस्था हो। पत्रकारको क्षमता अभिवृद्धिमा काम गर्छ। पत्रकारको क्षमता अभिवृद्धि कसरी हुन्छ भन्ने सवालमा चाहिँ अब कुन कुन ढङ्गले गर्ने भन्ने हो। यसमा मुख्यतया हामीले चाहिँ विभिन्न समय सान्दर्भिक तालिमहरू सञ्चालन गरी नै रहेका हुन्छौँ। वर्षभरि विभिन्न प्रकारका तालिमहरू हामीले सञ्चालन गर्छौँ। यसका साथै हामीले चाहिँ विज्ञहरूलाई चाहिँ सेजनमा नै बोलाएर चाहिँ नलेज सिरिज भन्ने एउटा कार्यक्रम राखेका छौँ। त्यसबाट पनि हाम्रो साथीहरूलाई आफूले विगतका कुराहरू स्मरण गर्न, ती विषयमा सिक्न, कतिपय चाहिँ अफ the record भन्छौँ नि हामीले, अफ the record कुरा गर्नका लागि चाहिँ त्यो प्लेटफर्म प्रयोग गर्छौँ। यसका साथै हामीले चाहिँ निरन्तर रूपमा चाहिँ विभिन्न बहसहरू, पैरवीहरू गर्ने गर्छौँ र कतिपय अवस्थामा रिसर्चहरू पनि हामीले सेजनले निरन्तर गर्दै आएको छ। बजेटसँग सम्बन्धित, मौद्रिक नीतिसँग सम्बन्धित र निजी क्षेत्रसँग सम्बन्धित हरेक विषयमा चाहिँ हामीले बहस छलफलहरू सेजन र विभिन्न निकायहरूसँगको सहकार्यमा गर्दै नै आइरहेका छौँ। लगातार यस्ता यस्ता कार्यक्रमहरू हामीले गर्छौँ र सरकारले लिने विभिन्न किसिमका नीतिहरूका सवालमा हाम्रो छुट्टै धारणा हुँदैन। हामी एक हिसाबले के हो भने खुल्ला बजार अर्थतन्त्रका हामी पक्षपाती हौँ, तर हाम्रो छुट्टै यो यसो हुनुपर्छ, यो नीति ल्याउनुपर्छ, के गर्नुपर्छ भन्ने होइन। तर विज्ञ, सरोकारवाला र सरकारी निकायबीच छलफल बहस गराउने कामहरू चाहिँ सेजनले चाहिँ निरन्तर गर्दै आएको छ र निरन्तर गर्दै पनि जान्छ। यसका साथै हामीले एउटा हाम्रो प्रण के हो भने हामी सेजनमा चाहिँ 270 जना मेम्बर छौँ। 270 जना मेम्बर चाहिँ यहाँ 5 वर्ष आर्थिक पत्रकारिता गरेको र ब्याचलर पास गरेको मात्रै सदस्य हुन पाउँछ। त्यसका साथै पत्रकारिताभन्दा थोरै पनि बाहिर जानुभयो भने चाहिँ हामीले सदस्य राख्दैनौँ। निश्चित समय चाहिँ निष्क्रिय हुन्छ र पछि दिन मिल्ने हुन्छ। कतिपय अवस्थामा कति मार्केटिङमा काम गर्ने अवस्था होला, कतिपय अवस्थामा चाहिँ अर्थबिट छोडेको अवस्था होला, के होला सम्पादकले अर्थबिटसँग जोडिएर काम गर्नुहुन्छ भने it's okay, हामी गर्छौँ नै, तर अर्थबाट छोडेर चाहिँ पोलिटिकल्ली अरू अरू काममा हुनुहुन्छ भने चाहिँ हामीले निष्क्रिय गरेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सदस्य सङ्ख्या एकदमै धेरै बढ्न सक्दैन। लिन चाहने एकदमै धेरै हुने, हामी हरेक पटक चाहिँ हरेक 2 वर्षमा आवेदन खुलाउँछौँ। त्यति बेला चाहिँ हामीले आवेदन दिने मध्ये 50% पनि हामीले सदस्यता चाहिँ सिलेक्ट गर्न सक्दैनौँ। हाम्रो क्राइटेरिया अलि नै छ र कार्य समितिले पनि त्यसलाई चाहिँ अब यो ठिक हो, आर्थिक पत्रकारिता गर्न योग्य हो र आर्थिक पत्रकारिताका न्यूनतम आचार संहिताहरू यसले पालना गर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले त्यो सदस्यहरूलाई एक्सेप्ट गरेका हुन्छौँ। हामी आफै पनि आफ्नो आचार संहिता बनाएर काम गरिरहेका हुन्छौँ। पत्रकारले के के गर्नुहुन्छ, एउटा आर्थिक पत्रकारहरूले के के गर्ने, के गर्न नहुने, कसरी काम गर्ने भन्ने सवालमा चाहिँ हाम्रो आफ्नो आचार संहिताहरू पनि रहेको छ। त्यसको आचार संहितामा बसेर हामीले काम पनि गर्छौँ। कतिपय अवस्थामा हाम्रा सदस्यहरूका विषयमा गुनासो आउँदाखेरि हामीले के भएको भनेर एक हिसाबले चाहिँ सोध्ने बुझ्ने कामहरू पनि गरी नै रहेका हुन्छौँ। र सदस्यता बाहिर अहिले मैले उ गरेको चाहिँ सदस्यता बाहिर पनि आर्थिक पत्रकारको क्षमता अभिवृद्धि गर्नु नै सेजनको दायित्व हो भन्ने हिसाबले हाम्रो सदस्य मात्रै आर्थिक पत्रकार हो भनेर चाहिँ हामीले भन्दैनौँ। कथम कदाचित तपाईँहरूले पनि केही कुरा सिक्न खोज्नुभयो, हामीले यो विषयमा चाहिँ सेजनले हामीलाई तालिम दिए हुन्थ्यो, सेजनमा बोलाएर छलफल गराए हुन्थ्यो भन्यो भने चाहिँ सदस्य बाहिरको साथीहरूलाई पनि हामीले निरन्तर हाम्रा कार्यक्रमहरूमा सहभागी गराउने गरेका हुन्छौँ। अहिलेलाई मैले यति भने सेजनको विषयमा। हस्, धन्यवाद।
सजनाजी हैन, धेरै कुरा त हाम्रो सेजनको विषयमा अध्यक्षज्यूले भनिसक्नुभयो। अब यहाँभन्दा बढी थप्नुपर्ने कुरा त केही छैन, तर मलाई अहिले यहाँ आएर आज आएर लागेको एउटा कुरा चाहिँ यो हामीले सुनि पनि रहेको, जानी पनि रहेको, के के कुराहरू थाहा थियो, तर अलिकति अलिक कमै जानकारी रहेछ होइन। आज यो प्रेजेन्टेसन, उहाँको प्रेजेन्टेसन हेरिसकेपछि अझ बढी चाहिँ त्यो जानकारी भयो। र अर्को कुरा चाहिँ मलाई एउटा राम्रो लागेको चाहिँ 70वटा ल्याङ्ग्वेज होइन, 70वटा ल्याङ्ग्वेजमा चाहिँ त्यो गर्नु भनेको चाहिँ सानोतिनो कुरा चाहिँ होइन। 70वटा। त्यो हामीले राष्ट्रसभाबाट पनि हामीले भर्खरै सुरु गरेर 5वटा बल्ल पुऱ्याएका छौँ होइन। त्यो 5वटा पुऱ्याउँदा पनि हामीलाई अलिकति समस्या छ होइन, बजेटको समस्या हुन्छ, के अरे त्यो के अरे जनशक्तिको समस्या हुन्छ, के अरे सरकारले गर्नुपर्ने काम हो नि होइन। यो त सरकारले विभिन्न के अरे भाषामा चाहिँ त्यसलाई संरक्षण गर्नका लागि सोही भाषामा हामीले समाचारहरू दिइरहेको हो। गोर्खापत्रले पनि 40वटा मात्रै, 40-42वटा यस्तै कति छ, रेडियो नेपालको र नेपाल टेलिभिजनको त्यो छ, त्योभन्दा अझै तपाईँहरूको चाहिँ बढेर चाहिँ त्यो असाध्यै राम्रो लाग्यो। र आजसम्म रेडियो पहिलेदेखि चाहिँ एउटा सशक्त माध्यम हो र त्यसलाई चाहिँ तपाईँले यसरी चाहिँ यो जोगाइराख्नु भएको रहेछ। त्यो चाहिँ यो जति जुन खालको जुन नेटवर्क छ नि, यति ठुलो नेटवर्क हो जस्तो लागेको थिएन। र हामीलाई चाहिँ के लाग्यो भने चाहिँ हामीले पहिलाबाट अब पहिला जति रेडियोवाला सुन्थ्यो त्यो क्रमशः घट्दै घट्दै गएको छ भन्ने जस्तो लाग्थ्यो। तर अहिले यहाँ हेर्दा चाहिँ जुन डेटा उहाँले प्रस्तुत गर्नुभयो त्यसले हेर्दा चाहिँ अझै पनि मान्छेहरू चाहिँ सुन्ने, यो रेडियोलाई चाहिँ इन्फर्मेसनको स्रोत मान्ने, विश्वास गर्ने चाहिँ अझै ठुलो जनसङ्ख्या रहेछ भन्नेको चाहिँ लाग्यो होइन। अरू त यो मैले अहिले लागेको कुरा यो भने, अब सेजनको विषयमा चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो। सेजन हाम्रो चाहिँ अब लास्टमा एउटा एड गर्दा चाहिँ एकदम भाइब्रेन्ट संस्था हो होइन, एकदम हाम्रो एकदम नियमित कार्यक्रम चाहिँ नियमितै हुन्छ। यो अहिले चाहिँ म त पहिलोचोटि आएँ कार्य समितिमा, हाम्रो धेरै साथीहरू चाहिँ पहिला पनि आइसक्नु भएको थियो, तर धेरै छैन होला, दुई तिनजना मात्रै दोहोऱ्याएको छ कार्य समितिमा चाहिँ। अहिले चाहिँ संस्थाको हाम्रो कार्यालयमा भन्दा बढी त काम हुँदो रहेछ, त्यति भाइब्रेन्ट छ संस्था चाहिँ, निरन्तर काम भइरहेको छ। धन्यवाद। त्यही त यो कोलाबोरेसनको कुरामा हाम्रो पहिला त छैन होइन, अब यो पालिदेखि चाहिँ गर्न सक्छौँ। एउटा नयाँ कुन ढङ्गले जाने भनेर एउटा छलफल गरौँ। आज यो सकारात्मक सुरुवात भइसक्यो होइन, एउटा प्रस्ताव पनि आइसक्यो र हाम्रोबाट पनि प्रस्ताव छ र कुन ढङ्गले जान सकिन्छ र कसको के अरे विज्ञता चाहिँ कसरी के लिने, सेजनबाट के गर्ने, अकोराबबाट के गर्ने, नेटवर्कको कुराहरू पनि छ होइन। हामीले गर्न सकिने, हामीले सेजनले चलाइरहेका कार्यक्रमहरूमै एउटा सहकार्य पनि गर्न सकिन्छ, त्यो खालका कार्यक्रमहरू पनि छन्। अहिले यति भने ठ्याक्कै यो हो भन्नुभन्दा चाहिँ त्यो पछि चाहिँ एउटा डिस्कसन गरेर फेरि अगाडि बढाउँला। आज सुरुवात चाहिँ भयो।
आवाजको, दृश्यको र अब पत्रिका र यता उसको अनलाइन, अहिले अब अनलाइन त अल फर्मै त्यसले गर्छ। अब यो यस बिचमा चाहिँ जस्तो अकोराब चाहिँ अलिकति रेडियो अलिक सेन्ट्रिक भएको कारणले चाहिँ र अहिले त यो हाइब्रिड भएको कारणले भनेर यता अनलाइनको पनि त्यता आइसक्यो। कतिपय मलाई नि एकदमै अहिले त्यो सम्झना भएको चाहिँ त्यो पहिला रेडियो सुनिँदैन थियो, अहिले त्यो अनलाइनमा चाहिँ आउने भइसकेपछि त्यहाँनिर त्यो हेर्दा हेर्दै सुनिँदो रहेछ क्या। त्यो चाहिँ त्यो म आफै कतिपय चाहिँ नसुनिने नै अहिले चाहिँ रेडियो त्यसरी सुनिएको चाहिँ मलाई नि मेरो म आफै मेरो अनुभव पनि छ। त्यही भएको कारणले त्यो अलिकति त्यो फरक फर्महरू अथवा त्यो मिडियम त नभनौँ, त्यो फरक किसिमको चाहिँ जुन हामीले प्रेजेन्टेसन छ नि त्यो चाहिँ कतै न कहीँ हामीले अलिकति एसिमुलेट गर्ने अथवा त्यसलाई चाहिँ त्यो मर्ज हुने केही फर्महरू चाहिँ हामीले अलिकति डेभलप गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सेजनमा चाहिँ सबै रेडियोमा काम गर्ने पनि, टेलिभिजनमा काम गर्ने पनि र सबै फर्ममा काम गर्ने साथीहरू अथवा सदस्यको रूपमा हुने भएको कारणले चाहिँ यता रेडियोको चाहिँ अलिकति मलाई लाग्छ रेडियोको चाहिँ अलिकति कम छ जस्तो लाग्छ मलाई त्यहाँनिर हाम्रो सदस्यहरूमा चाहिँ। त्यही भएको कारणले त्यो हिसाबले चाहिँ कतिपय हामीले गर्ने कामहरूमा पनि कति आवाजको आवश्यकता पऱ्यो भने चाहिँ हाम्रो चाहिँ एकोऱ्यापसँग चाहिँ कुनै कुनै त्यस्तो खालको चाहिँ सम्बन्धन अथवा भनौँ न एउटा सम्पर्क भयो भने चाहिँ त्यो आवाजको लागि आवश्यक हुने कुराहरूको चाहिँ यताबाट व्यवस्थापन हुने भयो, अथवा अरू अर्कै तालिमको कुराहरूमा चाहिँ सेजनबाट भयो भने त्यो दुइटै यतातिरको के पनि केही आवश्यकताहरू फुलफिल हुने, उतातिरको पनि हाम्रो पनि त्यो फुलफिल भएर चाहिँ एउटा अझ राम्रोसँग चाहिँ अगाडि बढ्नको लागि चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अलिकति उ गर्ने र अब अलिकति अलिक सिनियर दाईहरूको दिदीहरूको उहाँहरूको अनुभवलाई चाहिँ अलि तल्लो र नयाँ भर्खरै इन्टर गरेको अथवा चाहिँ केही वर्ष भएको र केही जानु केही मलाई चाहिँ थाहा छैन, म चाहिँ थाहा पाउन चाहन्छु भन्ने खालको साथीभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो अलिकति यो नलेजको चाहिँ एक्सचेन्ज गर्ने केही प्लेटफर्मको लागि नै हामीले केही गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अनि अलिकति रुचि लागेको चाहिँ तपाईँहरूले अहिले जुन गरिरहनु भएको छ अब डिजिटल प्लेटफर्म भनेर, अनि कतिपय कुराहरूमा डिजिटलमा थोरै क्लिप आउँछ, त्यसपछि त्यहाँ धेरै सुन्न मन लाग्ने हुन्छ, त्यतातिर धेरै फोकस गरिरहँदाखेरि अब चाहिँ पछिल्लो समयमा चाहिँ युट्युबमा आउने चाहिँ घर झगडा अनि के अरे भाइरल कन्टेन्ट मात्रै भन्ने छ। अनि त्यसलाई चाहिँ अब चिर्नलाई चाहिँ बिस्तारै आर्थिक एजेन्डा नै आउँछ है। हाम्रो घर परिवारका मान्छेहरूले आर्थिक कुराहरू पनि त्यहाँ युट्युबबाट सुने हेरेँ भने भन्ने अवस्था बिस्तारै त्यही बनोस्, त्यो यस्तै त्यो सानो सानो कुराहरूले गर्दाखेरि चाहिँ त्यो माहौल बन्ने हो होइन। अनि अरू भनेको त अब सेजनसँग सहकार्य गर्ने, अब तपाईँहरूको एजेन्डा बनाउनु होला, त्यो अनुसार के कसरी गर्न सकिन्छ त्यसमा गर्न अब हामीहरूले गर्न सकिन्छ त्यति गरौँ भन्ने कुरा हो। हस्, धन्यवाद।
एउटा कुरा राख्छु। Thank you so much. सबैभन्दा सुरुमा त यहाँहरू सबैजनालाई अकुराबमा यहाँ स्वागत छ। अघि परिचय मात्रै भयो, मैले स्वागत गर्न पाइनँ। म एकदमै छोटोमा, सबैजनालाई ढिलो पनि भएको छ, दुई तिनवटा कुरा जोड्छु। म आफै पनि लामो समय झन्डै मेरो 16 वर्षको मिडियाको करियरमा मेरो म्याक्सिमम् टाइम मेरो कम्युनिटी रेडियोमा बितेको हो र सीआईएनमा काम गर्दा गर्दै अहिले म अकोराब बोर्डमा छु। एक वर्ष भयो हामी इलेक्टेड भएको। विशेष गरी अलिकति हामी सेजनसँग कनेक्ट हुने दुई तिनवटा पोइन्टहरू मैले यहाँ राख्न खोजेको हो। जस्तो सेजनले अर्गनाइज गर्ने ट्रेनिङहरूको कुरा हुँदाखेरि चाहिँ हजुरहरूले मान्छेहरू सिलेक्ट गर्दा चाहिँ काठमाडौँभित्रको मात्रै भन्दा चाहिँ सामुदायिक रेडियो त हाम्रो काठमाडौँभन्दा बाहिर ज्यादातर छ र त्यहाँ रहेका रिपोर्टरहरू र त्यसमा पनि ज्यादातर महिलाहरू, कम्युनिटी रेडियोको एउटा अघि नै बलियो पक्ष भनेको चाहिँ हामीसँग धेरैभन्दा धेरै महिलाहरू हुनुहुन्छ भनेर हाम्रो प्रेजेन्टेसनमा आइसकेको छ र उहाँहरूलाई चाहिँ आर्थिकसँग रिलेटेड तालिमहरूको अपर्च्युनिटी हुँदाखेरि चाहिँ, किनभने जिल्लामा अपर्च्युनिटीहरू एकदमै कम हुन्छ, म आफै पनि जिल्लामा काम गरेर आएको होइन। अर्को भनेको चाहिँ जस्तो सेजनले गर्ने पोलिसी डायलगहरू हुन्छ नि, त्यसमा चाहिँ अकुराबलाई पनि इङ्गेज गर्दाखेरि चाहिँ जस्तो अकुराबको सोसियल मिडियाबाट वा रेडियोबाट पनि त्यो कुराहरूलाई लाइभ गर्दा चाहिँ 77 डिस्ट्रिक्टमै चाहिँ पुऱ्याउन सकिन्छ। त्यो छलफलहरूलाई काठमाडौँको एउटा हलमा मात्रै हामी सीमित हुँदैनौँ होइन, त्यो पनि गर्न सकिन्छ होला। अर्को भनेको चाहिँ जस्तो अकुराबको प्रदेशमा पनि हाम्रो चाहिँ फङ्सनहरू छ। प्रदेश सरकार, प्रदेशमा रहेका निजी क्षेत्रहरूसँग गर्ने छलफलहरूमा चाहिँ अकुराबको प्रदेश कमिटी र सेजन मिलेर गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो सङ्घीयतालाई अझै धेरै बलियो बनाउनको लागि पनि त्यसले प्लस पोइन्ट गर्छ होला जस्तो लाग्छ मलाई। त्यो पनि अर्को कुराहरू गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ जस्तो फाइनेन्सियल लिट्रेसीको कुरा सरले अघि कनेक्ट गरि नै सक्नुभयो। हाम्रो सामुदायिक रेडियोको ज्यादातर श्रोताहरू चाहिँ गाउँको हुनुहुन्छ र चाहिँ उहाँहरूलाई त्यो जरुरी पनि पर्छ। अब अकुराबसँग सीआईएनसँग स्टुडियो छ होइन, अहिले मलाई लाग्छ राष्ट्र ब्याङ्कले एउटा पडकास्ट गर्छ, त्योभन्दा एकदमै धेरै बाहेक चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा त्यस्तो धेरै पब्लिकलाई बुझाउने गरी चाहिँ कार्यक्रमहरू भएको जस्तो मलाई लाग्दैन। त्यस्तो चाहिँ सेजन र अकुराब मिलेर चाहिँ त्यो खालको हामीले पडकास्ट होला, रेडियो प्रोग्राम होला होइन, कसरी गर्न सकिन्छ ताकि गाउँसम्मको मान्छेहरूलाई चाहिँ हामीले त्यो लिट्रेसी पुऱ्याउन सकौँ भन्ने कुराहरू चाहिँ कनेक्ट गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। मैले अहिले यति नै एकदमै छोटोमा राखेँ। Thank you so much.
म आफै पनि, मैले सम्बोधन यथावत राखेँ है, एकदम छिटो गरौँ भनेर। म आफै पनि लामो समय मेरो रेडियो ब्याकग्राउन्ड हो, त्यही भएर म रेडियोप्रति एकदमै कनेक्टेड छु होइन। म यहाँ कान्तिपुर एफएम गरेँ, त्यहाँभन्दा अगाडि चितवनमा गर्थेँ होइन। मेरो लामो 8-9 वर्षको जर्नी छ रेडियोमा, त्यही भएर म सामुदायिक रेडियोमा त गरिनँ, तर जिल्लामा अझ कति महत्त्व छ रेडियोको, स्पेसल्ली सामुदायिक रेडियोको भन्ने हामीलाई एकदमै थाहा छ होइन। अब हाम्रो नजिकै विजय एफएम थियो सामुदायिक रेडियो उता गैँडाकोटमा, हामी एकदमै सुन्थ्यौँ। अब त्यो सामुदायिक रेडियोको अहिले पनि जस्तो अब हामीलाई यहाँ केन्द्रमा बस्दा चाहिँ रेडियो सुन्छ र जस्तो लाग्छ, तर अझै बढी स्पेसल्ली जिल्लातिरमा चाहिँ एकदमै धेरै लिसनर होइन, एकदम भ्यालु छ। बिहान स्कुल कलेज जाँदादेखि लिएर बेलुकासम्म पनि त्यो रेडियो साझा खबर हो सीआईएनको होइन, सबै बजिरहेको हुन्छ के, त्यही भएर एकदमै अहिले पनि उत्तिकै सान्दर्भिक छ। त्यो विषयमा मैले अलिकति भनेँ होइन। अर्को यहाँ गीताजीले भन्नुभयो, अब हाम्रो चाहिँ कस्तो छ भने सेजनको विषयमा चाहिँ हाम्रो अध्यक्षज्यू महासचिवले पनि भन्नुभयो, हामीले अहिले चाहिँ प्रदेशमा पनि विभिन्न ट्रेनिङहरू गर्छौँ, अनि त्यसमा ट्रेनिङ पश्चात चाहिँ फेलोसिप गरेर फेलोसिप धेरैले पाइरहनु भएको छ जिल्लामा, त्यसमा लेडिजहरू महिला पनि हुनुहुन्छ, मजाले केन्द्रकै अनलाइनहरूमा पनि छापेको छ होइन। अब फर्दर अझै कसरी जाने, रेडियोमा काम गर्ने पनि हुनुहुन्छ।
रेडियोमा काम गर्ने
त्यसरी हामीले यो हामीले केन्द्रमा मात्रै छैन कि हाम्रो जिल्ला प्रदेशसम्म पनि पुगेको छ कि कुरा उठाउनु भयो, त्यही भएर मैले भनेँ होइन।
सेजनभन्दा बाहिर।
अब फर्दर पनि अब हामी कसरी अहिलेसम्म चाहिँ अकुराब र हाम्रो कोअर्डिनेसन भएको छैन सेजनसँग होइन, अब फर्दर कसरी जाने, अब हामी फेरि छलफल कसरी अझै बढाउन सकिन्छ होइन। फाइनेन्सियल लिट्रेसीको कुरा गर्नुभयो, त्यो पनि छ होइन। अब कस्ता कार्यक्रम ल्याउँदा चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर हामी बसेर छलफल गरौँ। मैले यति नै राखेँ।
र एक हिसाबले सहकार्य पनि भएको छ। यो चाहिँ देखावटी चाहिँ नभएको मात्रै हो, तर हामीले अप्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कामहरू नभएको होइन। यद्यपि म सेजनमा चाहिँ सदस्य, कोषाध्यक्ष, महासचिव, अध्यक्ष भएँ। यो समयसम्म म यहाँ आएको थिएन, भोट हाल्न आएको थिएँ यो बिल्डिङमा होइन, अन्यथा चाहिँ आएको थिएन। यो नयाँ सुरुवात भएको छ र सेजनले पनि उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, अर्थ मन्त्रालय, राष्ट्र बैङ्कसँग मात्रै हामी चाहिँ बाहिर यसरी छलफलमा जाने, स्वागत लिने अथवा इन्टरेक्सन गर्ने गरेका थियौँ। यस्तो संस्थाहरूसँग हामी पत्रकार महासङ्घमा एसोसिएट पनि छैनौँ र यस्तो अन्य कुनै पनि संस्थासँग हामी जाने गरेको छैन। दाइले यो संस्थाको महत्त्व, दाइले यहाँ लिड गर्नुभएको एउटा सचिवालयका रूपमा गरेको र अब सबै चिनेको तुला दाईहरू, गोविन्द सरहरू सबै भएको ठाउँमा चाहिँ हामी चाहिँ यहाँ आउनुपर्छ, तपाईँहरूको केही कुरा सुन्नुपर्छ र हामीले पनि केही कुरा सिक्न सक्छौँ कि केही गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ म आज हाम्रो यो यति धेरै कुनै पनि अर्थ मन्त्रालयमा पनि हाम्रो यत्रो टिम पुगेको थिएन है। यो हामी सधैँ नै बिजी नै हुन्छौँ, यहाँ केही साथीहरू चाहिँ कम हुनुभयो होला। साथीहरूले अगाडि राखेका कुराहरूलाई चाहिँ हामीले सहकार्य गर्ने कुरा धेरै ठाउँमा बाँकी नै छ। फाइनेन्सियल लिट्रेसीको विषयमा चाहिँ हामीले यो प्लेटफर्म युज गर्न सक्छौँ कि भन्ने मनन भएको छ, के गर्न सकिन्छ फेरि फर्दर छलफल गरौँला। अहिलेलाई चाहिँ यति भन्दै धन्यवाद दिँदै मैले पनि धन्यवाद दिएँ। धन्यवाद।
हाम्रो यहाँको निर्देशकज्यू, सेजनका अध्यक्षज्यू सहित सम्पूर्ण कार्य समितिका साथीहरू, हाम्रो अकोराबको कार्यवाहक महासचिव कोषाध्यक्षज्यू, हाम्रो सीआईएनका व्यवस्थापकज्यू र अकोराब सीआईएनका साथीहरू, सर्वप्रथम त पहिला त यहाँहरूको कार्यकालको सफलताको लागि चाहिँ शुभकामना। सेजनले अहिलेसम्म यो आर्थिक क्षेत्रको चाहिँ नीतिगत ढङ्गले बहस गर्ने, छलफल गर्ने र आर्थिक क्षेत्रका नीतिगत विषयहरूमा धेरै कुरामा पैरवी पनि गर्दै आएको छ र बहस छलफल पनि चलाउँदै आएको छ। यो भनेको चाहिँ नीतिगत लेभलको कुरामा बढी चाहिँ हाम्रो चाहिँ उहाँहरूको एप्रोच हो, तपाईँहरूको एप्रोच चाहिँ देख्दै आएका छौँ। सामुदायिक रेडियो खास गरी ग्रामीण क्षेत्रका दूरदराजमा रहेका नागरिकका पक्षमा चाहिँ वकालत गर्दै आएको चाहिँ मिडिया हो। यहाँहरूलाई पनि जानकारी छ, यहाँहरू पनि अब रेडियोमै खेलेर आउनु भएको छ होइन। नागरिकको जनताको हिसाबले हेर्ने हो भने त एकदम सहज पहुँच भएको चाहिँ मिडिया हो। पछिल्लो पटक सोसल मिडियाका कारणले गर्दाखेरि चाहिँ अलिक ओझेलमा पऱ्यो कि भन्ने हामीलाई लाग्छ, खास गरी सहर बजारका क्षेत्रमा बसिरहँदाखेरि लाग्छ। तर हामी गाउँ क्षेत्रमा, ग्रामीण क्षेत्रमा जाँदा अहिले पनि ग्रामीण क्षेत्रका जनताको नजिकको प्यारो चाहिँ सञ्चार माध्यम के हो भनेर खोज्यो भने चाहिँ रेडियो नै हो। उसले चाहिँ हरेक सूचना चाहिँ त्यो रेडियोबाटै त्यहाँको नागरिकले प्राप्त गरेको छ। सेजनसँगको अकोराबको चाहिँ हाम्रो सहकार्य भनेको अब नीतिगत रूपमा अरू हामीले हाम्रो पाटामा चाहिँ छलफल गर्ने त छँदैछन्, तथापि भुइँ मान्छेका कुराहरू, त्यो पनि आर्थिकसँग जोडिएका सरोकारहरूका विषयहरू चाहिँ मान्छेको चाहिँ यो जीविकोपार्जन भन्छौँ नि, गर्ने समालमा ती नागरिकका चाहिँ आवाजलाई पनि माथि ल्याउने गरी चाहिँ जुन हामीले काम गर्न खोजिरहेछौँ, हाम्रो प्रयत्न भइरहेछ, हामी रेडियो कार्यक्रम मार्फत चाहिँ ती कुराहरू उठाइरहेछौँ। त्यस्ता कुराहरूमा पनि सेजनसँग भोलि हामीले नयाँ ढङ्गले तपाईँले गरेको अभ्यासहरू चाहिँ हाम्रो कम्युनिटी रेडियो मार्फत चाहिँ कसरी गर्न सकिन्छ त, कसरी अझ चाहिँ आर्थिक कुराहरू सामान्य चाहिँ जनजीवनका के अरे मा रहेका नागरिकलाई पनि सबल बनाउने कुरा, अर्थसँग जोड्ने कुरामा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरा तपाईँसँग भएको क्षमता, तपाईँसँग भएको विज्ञता हामीले हाम्रो कम्युनिटी रेडियोमा साट्न पायौँ भने, त्यो चाहिँ हामीले हाम्रो कम्युनिटी रेडियो मार्फत प्रयोग गर्न पायौँ भने चाहिँ पक्कै पनि त्यसले पनि एउटा चाहिँ साझेदारीको रूपमा आम नागरिकलाई कहाँनिर चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने पाटोमा चाहिँ एउटा साझेदारी चाहिँ हाम्रो हुनसक्छ। हामी नीतिगत रूपमा, अरू कार्यक्रमका रूपमा, तालिमका रूपमा तपाईँहरू प्रदेशमा गइरहँदाखेरि पनि त्यहाँ रेडियो मार्फत चाहिँ अर्थका कुरा, आर्थिक कुरा, आर्थिक गतिविधिसँग जोडिने विषयहरू चाहिँ त्यहाँ रेडियोमा रेडियो कर्मी साथीहरूसँग प्रोग्राममा पनि त्यसलाई कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले सहकार्य गर्ने गरी एउटा मोडल तयार गरौँ। हाम्रो शिरोमणि सरसँग तपाईँहरूको चाहिँ गजब सम्बन्ध छ होइन, आत्मीयता पनि छ, राम्रो पनि छ।
त्यसलाई हामीले चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने कुरा र भोलि कार्यान्वयनको पाटोमा गइरहँदाखेरि चाहिँ सेजनसँगको अकोराबको एउटा साझेदारीले चाहिँ यहाँनिर चाहिँ यसो ठोस मूर्त रूप लियो र यसले चाहिँ सकारात्मक चाहिँ पहल भयो भन्ने खालको सन्देश पनि दिने गरी चाहिँ हाम्रो चाहिँ साझेदारी रहोस्। यहाँहरू हाम्रो निम्ता स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि अकोराबको तर्फबाट यहाँहरूलाई पुनः हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूको कार्यकाल भागवत सरको नेतृत्वमा रहेको जुन टिमको कार्यकाल छ अझ गजब रहोस्, सबैले हेर्न लायकको, देख्न लायकको र अनुभूति गर्न लायकको रहोस्। तपाईँहरूलाई पुनः एकपटक चाहिँ हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु र यो छलफल यहीँ टुङ्गिएको जानकारी छ।
टुङ्ग्यो। सामूहिक फोटो सकिन्छ।
हस्, धन्यवाद।